आगामी कार्तिक 17 गते रुपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनका लागि उमेद्वार छनौट गर्न फरक शैली अपनाएको रा.स्व.पा ले 35 दिन लामो विभिन्न प्रक्रियापछि गत भाद्र 15 गते डाक्टर लेखजंग थापालाई आफ्नो उमेद्वार घोषणा गर्यो। रा.स्व.पा को यो घोषणासंगै डाक्टर थापाको बहुविवाहको विषयलाई लिएर बहस सुरु भएको छ। कुनै एक पार्टीले उमेद्वार घोषणा गरिसकेपछि अन्य पार्टीका नेता कार्यकर्ताले उक्त उम्मेद्वारको कमी कमजोरी खोज्नु र त्यसैलाई चुनावी मसला बनाउनु त सामान्य विषय हो। तर डाक्टर लेखजंग थापाको सवालमा भने रा.स्व.पा कै नेता कार्यकर्ता पनि विभाजित देखिन्छन्। सामाजिक सञ्जालमा यस विषयमा धेरै नै चर्चा भएको देखेपछि हामीले पनि यस विषयलाई खोतल्ने प्रयास गर्यौं। आउनुहोस्, आजको यस भिडियोमा हामीले डाक्टर लेखजंग थापाको विवादको विषयलाई विभिन्न कोणबाट विश्लेषण गर्ने प्रयास गरौँ। गत श्रावण 5 गते रा.स्व.पा ले उपनिर्वाचनका लागि उम्मेद्वार हुन चाहने आफ्ना सदस्यहरूबाट दरखास्त आह्वान गर्यो। सोही अनुसार बुटवलका सुलभ खरेल र मधुप्रसाद अर्याल, सिद्धार्थनगर रूपन्देहीका पार्थिवदेव उपाध्याय, डाक्टर लेखजंग थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, रचना छेत्री र पुनम कुमारी अग्रवाल र भक्तपुरकी कुसुम महर्जनले आवेदन दिए। आवेदन दिएका उम्मेद्वारहरूको विभिन्न चरणमा सामूहिक छलफल, अन्तर्वार्ता र पार्टीभित्र प्रारम्भिक निर्वाचन लगायतका विभिन्न विधिबाट उम्मेद्वारहरूको क्षमता मापन गरियो र अन्ततः श्रावण 15 गते पत्रकार सम्मेलन गरेर डाक्टर लेखजंग थापालाई आफ्नो पार्टीको उम्मेद्वार घोषणा गर्यो। उनको विवादको विषयमा प्रवेश गर्नुभन्दा अगाडि रा.स्व.पा ले आगामी उपनिर्वाचनका लागि उम्मेद्वार घोषणा गरेका लेखजंग थापा को हुन् त भन्ने विषयमा चर्चा गरौँ। रा.स्व.पा ले सामाजिक सञ्जालमा राखे अनुसार भैरवाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 अञ्चलपुरमा जन्मिएका डाक्टर लेखजंग थापा वरिष्ठ न्युरोलोजिस्ट हुन्। उनले नेपाली न्युरोसाइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टर्नल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्स चितवनबाट न्युरोलोजीमा डीएम गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट हुन्। एक चिकित्सकको साथसाथै डाक्टर थापा अनुसन्धानकर्ता पनि हुन्। उनका 80 भन्दा बढी अनुसन्धानात्मक पेपरहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। नेपाल स्ट्रोक एसोसिएसनको संस्थापक अध्यक्ष समेत रहेका डाक्टर लेखजंग थापाले स्ट्रोकको उपचार, निदान र सचेतनामा अतुलनीय योगदान पुर्याएका छन्। उनका अनुसार डाक्टर थापाले आफ्नै पहलमा नेपालका हजारौं चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई स्ट्रोक मास्टर क्लास मार्फत स्ट्रोकको पहिचान, उपचार र सचेतना सम्बन्धी तालिम दिँदै आइरहेका छन्। साथै हेल्थ क्याम्पद्वारा रूपन्देहीका विभिन्न ठाउँमा स्वास्थ्य सेवा दिँदै आइरहेका थापाले त्यहाँका सामुदायिक विद्यालयमा गरिब र जेनदार विद्यार्थीहरूका लागि छात्रवृत्ति कोष समेत स्थापना गरेका छन्। नेपालमा चुनावमा उठ्नका लागि वा भनौँ टिकट पाउनका लागि पार्टीलाई पैसा बुझाउनु पर्छ वा पार्टीका शीर्षस्थ नेताको चाप्लुसी गर्नुपर्छ भन्ने आम बुझाइरहेको समयमा उम्मेद्वार बन्न चाहने आफ्ना सदस्यहरूबाट खुल्ला रूपमा आवेदन माग गर्नु र उम्मेद्वार छनौट गर्न नयाँ र पारदर्शी शैली अपनाएको भन्दै रा.स्व.पा को उम्मेद्वार छनौट प्रक्रियाको आम रूपमा प्रशंसा भइरहेको थियो। त्यसै बेलामा पार्टीले डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाउने घोषणा गरे लगत्तै भने उम्मेद्वार बन्नका लागि उनको नैतिक र कानुनी योग्यतामाथि प्रश्न उठाउँदै रा.स्व.पा भित्रै र आम रूपमा पनि विरोध देखिन थाल्यो। सुरुमा उनको बहुविवाहको विवादको बारेमा चर्चा गरौँ। रा.स्व.पा ले डाक्टर लेखजंग थापालाई आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार बनाउने घोषणा गरे लगत्तै उनको हाल बहुविवाह कायम रहेका कारण नैतिक रूपमा र कानुनी रूपमा उनी उम्मेद्वार बन्न अयोग्य छन् भन्दै आवाज उठ्न थाल्यो। उनले केही समय अगाडि आफ्नो टिकटक र युट्युबमा राखेका सामग्रीका आधारमा उनको बहुविवाह कायम रहेको आरोप लागेको हो। उनले ती सामाजिक सञ्जालहरूमा दुईवटै श्रीमतीसँगका फोटो र भिडियोहरू राखेका थिए। नेपालको कानुन अनुसार वर्जित रहेको बहुविवाहको विषयलाई लिएर चौतर्फी विरोध भएपछि सो विषय उम्मेद्वार छनौटको प्रक्रियाकै क्रममा पनि उठेको र त्यति बेला डाक्टर थापाले आफूले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि मात्रै अर्को विवाह गरेको र पार्टीले खोजीनीति गर्दा पनि त्यही देखिएको भन्दै रा.स्व.पा का पदाधिकारीहरूले स्पष्टीकरण दिए र डाक्टर थापाले आफैले पनि भाद्र 17 गते आफ्नो डिभोर्स सम्बन्धीको अदालतको डकुमेन्ट सेयर गर्दै लामो स्ट्याटस लेखेर आफूले दुई पटक विवाह गरेको स्वीकार गर्दै एउटा श्रीमतीसँग भने डिभोर्स भइसकेको कुरा लेखेका छन्। आफ्नो डिभोर्स भएको श्रीमतीसँगको एउटा सन्तान पनि रहेको कुरा उल्लेख गरेका उनले सन्तानको कारणले डिभोर्स भइसकेको श्रीमतीसँग अहिले पनि उनको सौहार्दपूर्ण सम्बन्ध रहेको लेखेका छन्। उनले आफ्नो उक्त स्ट्याटसमा जेठी वा कान्छी कुन श्रीमतीसँग डिभोर्स भएको हो भन्ने कुरा खुलाएका छैनन् र उनले सेयर गरेको अदालतको डकुमेन्टमा पनि कुन श्रीमतीसँग डिभोर्स भएको हो भन्ने कुरा छोपिने गरी ब्लर गरेर राखेका छन्। अदालतबाट फैसला भइसकेका मुद्दाहरू अदालत आफैले पनि सबैले हेर्न मिल्ने गरी वेबसाइटमा राखेको हुन्छ। डाक्टर थापाले आफैले सेयर गरेको अदालतको डकुमेन्टको आधारमा हामीले अदालतको वेबसाइटबाट उक्त मुद्दाको पूर्ण पाठ हेऱ्यौँ। उक्त पूर्ण पाठका अनुसार उनको नुमा शर्मासँग 2070 सालमा विवाह भएर 2079 साल माघको 15 गते सम्बन्ध विच्छेद भएको देखिन्छ। उनका दुईवटा श्रीमतीहरू नुमा शर्मा र सुलोचना घिमिरे मध्ये कुन कान्छी र कुन जेठी हुन् भन्ने पुष्टि गर्ने आधिकारिक स्रोत हामीले फेला नपारे पनि नुमा शर्मा उनको कान्छी श्रीमती थिइन् भन्ने दावी गर्दै विभिन्न मिडियाहरूले समाचार छापेका छन्। ती मिडियाले दावी गरे जस्तै यदि नुमा शर्मा उनकी कान्छी श्रीमती हुन् भने उनले एउटा श्रीमतीसँग विवाह कायम रहँदै अर्को विवाह गरेको प्रष्ट देखिन्छ। अर्थात् कुनै समयमा उनीसँग एकैसाथ दुईवटा श्रीमती रहेको देखिन्छ, जुन नेपालको कानुन अनुसार गैर कानुनी अर्थात् कसुरजन्य अपराध हो। उनले आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गरेका सामग्रीहरू जुन हाल उनले प्राइभेट गरिसकेका छन् ती हेर्दा पनि उनीसँग एकसाथ दुईवटै श्रीमती रहेको आभास हुन्छ। त्यसपछि हामीले उनका दुईवटा श्रीमतीसँगको सम्बन्धका बारेमा थप अनुसन्धान गर्दै जाँदा एकै समयमा उनको नुमा शर्मा र सुलोचना घिमिरे दुवैसँग सम्बन्ध सुमधुर रहेको कुरालाई थप पुष्टि गर्ने सामग्रीहरू फेला पार्यौँ। डाक्टर थापाकै नेतृत्वमा स्थापना भएको नेपाल स्ट्रोक एसोसिएसनमा नुमा शर्मा र सुलोचना घिमिरे दुवैजना सदस्य छन्। अझ उक्त संस्थाको वेबसाइटमा दुईजनाको नाम सँगै राखिएको छ। त्यस्तै केही रिसर्च पेपरहरू ती तिनैजना मिलेर संयुक्त रूपमा पनि प्रकाशन गरेका छन्। तपाईहरूले एउटै संस्थामा हुँदैमा र सँगै पेपर पब्लिस गर्दैमा दुईटैसँग विवाहको सम्बन्ध थियो भन्न सकिँदैन भन्ने खालको तर्क पनि गर्न सक्नुहुन्छ। आउनुहोस् यसको पनि विश्लेषण गरौँ। लेखजंग थापा, नुमा शर्मा र सुलोचना घिमिरेले संयुक्त रूपमा 2020 जुन महिना अर्थात् 2077 को जेठ महिनामा एउटा पेपर पब्लिस गरेका थिए। लेखजंग थापा र नुमा शर्माको सम्बन्ध विच्छेदको अदालतको दस्तावेजले उक्त पेपर प्रकाशन गरेको समयमा उनीहरूबीच विवाह सम्बन्ध कायम रहेको कुरा प्रमाणित हुन्छ र सेतो पार्टीका अनुसार 5 वर्ष अगाडि थापाले आफ्नो युट्युब च्यानलमा सुपर थापा फ्यामिली भन्दै नुमा र सुलोचना सँगसँगै दुईजना छोराको भिडियो राखेका थिए। सम्बन्ध विच्छेदको कागजमा एउटा छोराको मात्रै कुरा आएका कारण उक्त समयको भिडियोमा भएको अर्को छोरा सुलोचनाको तर्फबाट हो भनेर अनुमान लगाउन सकिन्छ। यसरी हेर्दा लेखजङको एकै समयमा दुईवटा श्रीमती रहेको अर्थात् एउटासँग सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेको थुप्रै आधारहरू भेट्न सकिन्छ। त्यस्तै डाक्टर लेखजंग थापा आगामी उपनिर्वाचनमा उम्मेद्वार बन्न बाधा पुर्याउन सक्ने र विवादमा आएको अर्को विषय हो 2079 को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट लुम्बिनी प्रदेश सभाको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा नाम हुनु। निर्वाचन आयोगको आधिकारिक वेबसाइट हेर्ने हो भने उक्त सूचीमा थापाको नाम अझै पनि भेट्न सकिन्छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन 2079 को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्ति आगामी निर्वाचनमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको कुरा निर्वाचन आयोगले गत भाद्र 17 गते प्रकाशन गरेको सूचनामा पनि उल्लेख गरेको छ। 15 गते रा.स्व.पा ले लेखजंग थापालाई उम्मेद्वार घोषणा गर्नु र त्यसको 2 दिन पछाडि 17 गते निर्वाचन कार्यक्रम सम्बन्धीको सूचनामा बिना प्रसङ्ग उक्त कानुनको कुरा उल्लेख गर्नुले आयोगको सूचनाको उक्त अन्तिम अनुच्छेद डाक्टर लेखजङप्रति केन्द्रित पो हो कि भन्ने भान हुन्छ। त्यस्तै यसै रा.स्व.पा को उम्मेद्वार छनौट प्रक्रियाकै क्रममा डाक्टर लेखजंग थापाले पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोप पनि लागेको छ। रा.स्व.पा को उम्मेद्वार छनौटको प्रक्रिया अन्तर्गत गत भाद्र 3 गते उम्मेद्वारका आकांक्षीहरूको बैठक राखिएको थियो। उक्त बैठकमा मोबाइल फोन लान निषेध गरिएको थियो। सोही अनुरूप अन्य आकांक्षीका साथसाथै लेखजङले पनि बाहिरै लकरमा आफ्नो मोबाइल राखे, तर उनले उक्त बैठकमा अडियो भिडियो रेकर्ड गर्न मिल्ने क्यामेरा जडित चस्मा लगाएर गएको आरोप लागेको छ।
यो मिटिङ लगभग लगभग तपाईँको मिड सेसनमा थियो होइन। अब साथीहरूले चाहिँ मिटिङ रोकौँ होइन, किन चाहिँ के भयो, त्यो चस्मा कसको हो के हो कुरा आयो होइन, कहाँबाट आयो त्यो त थाहा भएन होइन। अब एकजनाले यस्तो पत्ता लगायो भन्ने कुरा हुँदैन होइन। अब कसैले पक्कै पनि देख्योलाई चाहिँ लाग्यो, बत्ती बलिरहेको थियो ठिक होइन, मिटिङ रोकौँ हामी होइन। अब यो कसको कसले लाग्यो भनेपछि त अब सबैले रेकर्डिङ गऱ्यो होइन, आफ्नो मोबाइलबाट फोटोहरू खिचे होइन।
लेखास।
त्यसपछि सबैजना 9 जना जब फेरि आयो होइन, अब त्यो डाक्टर साहबले त लिनुभयो होइन, आफूले लिनुभयो, राख्नुभयो अनि लगाउनु भयो फेरि पनि होइन।
मेरो भनेर।
अनि साथीहरूले फोटो पनि फेरि बनाए, फेरि उहाँले चाहिँ तुरन्तै झिकिहाल्नुभयो, हातमा लिनुभयो।
अब यो सब एक्टिभिटिज हेर्दाखेरि अब चाहिँ के भन्ने यसलाई चाहिँ?
यसरी उनले बैठकको गोपनीयता भङ्ग गरेको र पार्टीको अनुशासन उल्लङ्घन गरेको भनेर उम्मेद्वारका अन्य आकांक्षीहरूले विरोध गर्दै त्यसको उजुरी पार्टीको अनुशासन आयोगमा पनि गरेको, तर पार्टीले त्यसको व्यवस्था गर्दै डाक्टर लेखजङलाई उम्मेद्वार घोषणा गरेको भन्दै पार्टीभित्रै पनि विरोध भएको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उम्मेद्वारका आकांक्षीहरू मध्येबाट पनि सबैभन्दा योग्य उम्मेद्वार छनौट गर्न नयाँ विधि अपनाएको भन्दै प्रशंसा भए पनि रा.स्व.पा ले 35 दिनको लामो समय लगाएर विभिन्न चरणको परीक्षा लिएर छनौट गरेको उम्मेद्वार पनि विवाद रहित भने हुन सकेनन्। राजनीतिमा कुनै एउटा उम्मेद्वारको विरुद्धमा अन्य पार्टीका नेता कार्यकर्ता लाग्नु स्वाभाविक नै हो। स्थापना सँगसँगै निर्वाचनमा होमिएर देशकै चौथो ठुलो दल बनेको रा.स्व.पा र छोटो समयमै जनतामाझ उसले पाएको लोकप्रियतासँग दशकौंदेखि देशको शासन सत्तामा रजाई गर्दै आएका पुराना दलहरू सशङ्कित हुनु स्वाभाविक नै हो र त्यसको महसुस देशको पछिल्लो राजनीतिक घटनाक्रमबाट पनि गर्न सकिन्छ। यस्तो अवस्थामा रा.स्व.पा ले अघि सारेको उम्मेद्वारको कमी कमजोरी भेटाउँदा पुराना दलका नेता कार्यकर्ता त्यसमाथि खनिनु स्वाभाविक नै हो। डाक्टर लेखजंग थापाको विरुद्धमा पनि पुराना दलका नेता कार्यकर्ताहरू हात धोएरै लागेको प्रष्टसँग देख्न सकिन्छ। तर महेश बस्नेतको काण्डमा नैतिकता नखोज्ने एमालेका कार्यकर्ता, रमेश लेखकको भिजिट भिसा काण्डमा चुइक्क नबोल्ने भाउजूका प्यारा देवर काङ्ग्रेसीहरू र मुसाले सीसीटीभीको तार काटेको नदेख्ने 5000का जिम्मेवार माओवादीका कार्यकर्ताहरूले रा.स्व.पाको उम्मेद्वारमा मात्रै नैतिकता खोजेको नसुहाउला। तर आम नागरिकका हिसाबले हेर्ने हो भने यदि डाक्टर लेखजंग थापा साँच्चीकै नैतिक र कानुनी रूपमै उम्मेद्वारका लागि अयोग्य छन् भने रा.स्व.पा भएकै कारण उनलाई क्लिन चिट भने दिन सकिँदैन, वा भनौँ उनका कमी कमजोरीहरूलाई नजरअन्दाज गर्न सकिँदैन। व्यक्तिगत रूपमा र पेसागत रूपमा उनी उत्कृष्ट होलान्, उनको योगदानलाई सम्मान गर्न सकिन्छ र उनलाई एक चिकित्सकको रूपमा मात्रै हेर्दा उनको निजी जीवनको बारेमा चासो राख्न आवश्यक नहोला। तर नीति निर्माणको तहमा पुग्ने र कुनै एक क्षेत्रका सम्पूर्ण जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको नैतिकता र देशको कानुनको सवालमा भने सम्झौता गर्न सकिँदैन। त्यसो त हाम्रा देशका सबै जनप्रतिनिधिहरू नैतिक रूपमा चोखो छन् भने भन्न सकिँदैन। आम मजदुरको हत्याको आरोपमा अदालतले दोषी ठहर गरेका, विभिन्न भ्रष्टाचारका काण्डहरूमा नाम जोडिएका, प्रहरीको फरार सूचीमा नाम भएकाहरूलाई जनप्रतिनिधि मान्न हामी नेपाली विवश छौँ। डाक्टर लेखजङको विषयमा विवाद हुँदै गर्दा कतिपय रा.स्व.पाका नेता कार्यकर्ताले आफ्नो पार्टीको निर्णयलाई बचाउ गर्दै पुराना दलका नेताहरूको नैतिकतामाथि प्रतिप्रश्न गरेको देखिन्छ। तर यदि पुराना दलका नेतासँग तुलना गर्दै रा.स्व.पाले आफ्ना उम्मेद्वारको बचाउ गर्ने हो भने पुराना दलका नेता खराब भएर तिनीहरूको विकल्पमा हामी आउनु परेको हो, हामी उनीहरूभन्दा फरक छौँ, हामी उनीहरूभन्दा असल छौँ भन्दै दाबी गर्नुको कुनै औचित्य रहँदैन। त्यसैले यदि रा.स्व.पाले आफ्नो लोकप्रियता कायम राख्ने हो र यदि आफूलाई साँच्चीकै पुराना दलका विकल्पको रूपमा आएको दाबी गर्ने हो भने डाक्टर लेखजङको विषयमा कि त उनी नैतिक र कानुनी रूपमा उम्मेद्वार बन्न योग्य छन् भनेर पुष्टि गर्नुपर्छ, कि त उनलाई उम्मेद्वार बनाउने निर्णयबाट पछि हटेर उनको विकल्प खोज्नुपर्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। आफूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्नुहोला र यदि हालसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।